साम्पाङज्यू कुलमान घिसिङ र बालेनप्रति चाहिँ नरम देखिनुहुन्छ, रविप्रति चाहिँ उहाँले के अरे भोमिटिङ नै गर्नुहुन्छ कि तितो नै ओकल्नुहुन्छ, के कारणले होला?
बडा तितो कुरा गर्नुभयो तपाईँले, त्यही भाषामा जवाफ दिउँ है त। हर्कले चाहिँ कसैको केही खाएकै छैन, हर्कलाई बातै लागेको छैन, हर्क नैना सुतको दौरा सुरुवाल हो। तर रविलाई त लाग्न त लाग्यो नि त, हत्कडी लाग्यो, पक्राउ लाग्यो, जिल्ला अदालत 5 ठाउँ घुमाइयो, कहाँ कहाँ, पोखरा, कास्की, त्यसपछि काठमाडौँ, भैरहवा, चितवन अनि वीरगञ्ज। वीरगञ्जमा मुद्दै हाल्न बाँकी छ, 5 ठाउँ लगियो, 5वटा हत्कडी लगाइयो, त्यस पछाडि 4 ठाउँबाट धरोटीमा छुटे, त्यस पछाडि त्योभन्दा माथिल्लो अदालतलाई उच्च अदालत भन्छन्, उच्च अदालत तुलसीपुर इजलासले थुन्ने भन्यो, त्यसको विरुद्धमा सर्वोच्चमा आए, सर्वोच्चले पनि थुन्नु नै भनेर सदर गरिदियो। त्यस कारणले उनका नाममा त कालो पोतिसक्यो, म कालो लाग्दै नलागेको मान्छे अलिअलि कालो लागेको ठाउँमा किन जाने भन्ने कुरा हर्क साम्पाङको पोइन्ट अफ भ्यू भन्छ अङ्ग्रेजीमा, त्यहाँबाट हेर्ने हो भने हर्क साम्पाङ ठिकै हुन्
भनेर कम्पेयर गर्दा रविभन्दा हर्क माथि हुनुहुन्छ?
हो त। हर्कले खायो त कसरी भन्दैन, हर्कलाई हत्कडी त लागेको छैन, हर्कलाई 5 ठाउँ दौडी त मागेको छैन, 6 ठाउँ मुद्दा हाल्न बाँकी छैन नि हर्कलाई।
भनेपछि रासोपा र हर्क मिल्नु हुँदैन भन्ने कुरा हो तपाईँको?
होइन, त्यस्तो पनि होइन। रवि जेलै गयो अरे, भ्रष्टाचारी नै भयो अरे, रासोपाले त।